स्याङजाका पालिकाहरुले अक्सिजन सहितको शैया निर्माणलाई तीव्रता दिएका हुन्। पुतली बजार नगरपालिकाले अक्सिजनको अभाव सहितको शैया सञ्चालनमा ल्याएको छ। पुतली बजार नगरपालिकाले करेनडाँडा स्वास्थ्य चौकीमा अक्सिजन सहितका 10 गरी 20 शैया र गणेशपुर स्वास्थ्य चौकीका 20 शैया सञ्चालनमा ल्याएको हो। यसैगरी पालिकाभित्र 29 कोरोना संक्रमित रहेको र उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको बताउँदै पालिकाले स्वास्थ्य कर्मीहरू घर घरमै पुगेर स्वास्थ्य अवस्था बुझ्ने गरेको जानकारी दिएको छ।
अब पुतली बजार नगरपालिकामा अहिलेसम्म हाम्रो पोजिटिभ आजको अहिलेको मितिसम्म देखिनुभएको 29 जना पोजिटिभ देखिनु भएको छ। 29 जना पोजिटिभ देखिनु भएकोमा अहिले सबै होम आइसोलेसनमै हुनुहुन्छ। अवस्था सबैको सामान्य अवस्था नै छ। अनि त्यो ओडामा हाम्रो चाहिँ ओडाको हाम्रो स्वास्थ्यकर्मी कर्मचारीहरूले उहाँहरूको फलो गरिराख्नु भएको छ।
जिल्ला अस्पतालले पनि आधुनिक प्रविधिका 10 शैयाको आइसोलेसन निर्माण गरेको छ। जिल्ला अस्पतालले गण्डकी प्रदेशको आर्थिक सहयोगमा आधुनिक आइसोलेसन निर्माण गरेको हो। पछिल्लो जानकारी अनुसार पुतली बजार नगरपालिकामा 29 जना सहित जिल्लामा करिब 400 कोरोना संक्रमित रहेको र उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको छ। जिल्लामा अन्य पालिकाहरू वालिङ, फेदीखोला, बिरुवा, गल्याङ र भिरकोट नगरपालिकाले आइसोलेसन कक्ष निर्माणलाई तीव्रता दिएको पाइन्छ। वालिङ नगरपालिका र भीमखोला गाउँपालिकाले क्रमशः 12 र 10 बेड निर्माण गरिएको र सुविधा सम्पन्न आइसोलेसनमा 24 घण्टा चिकित्सक तथा स्वास्थ्यकर्मीले उपचार तथा परामर्श दिने व्यवस्था मिलाइएको पुतली बजार नगरपालिकाका स्वास्थ्य शाखाले जानकारी दिएको छ। रोशन लामिछाने, स्याङजा।